धान झरेन राम्रोसँग, यी नझरेको धानलाई चाहिँ यस्तो गर्नु पर्दो रहेछ है। दाइले आज नयाँ आइडिया सिकाउनु भएको।
ओइ ओइ पछाडि मिलेन जस्तो लाग्यो।
धेरै माथि भएछ कि खै,
त्यो पछाडि मिलाइदियो त। कहाँ हेर्दै यो यहाँ भयङ्कर।
गाडको लेटी भइरह। ठिक छ, यो फुटसल भयो, वालिङ फुटसल केटा हो। हेलो एन्ड नमस्ते, it's your boy Moin vlog र फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ हामी धान ठटाउन जाँदैछौँ, धान झार्न। अस्ति चाहिँ म धान काट्न गएको थिएँ, अनि त्यतिखेर चाहिँ मैले भ्लग बनाएन कि के, अब त्यो धेरै काम पनि थिएन, धान काट्ने काम मात्रै थियो। अनि त्यही भएर त्यति बेला चाहिँ म धान काट्न गएको थिएँ। अनि त्यस्तै 3-4 दिन भइसक्यो त्यो धान काटेर सुकाएर राखेको, मजाले फ्रुङ्ग भइसकेछ अरे, झार्ने बेला भइसक्यो अरे। त्यसै कारणले गर्दा चाहिँ आज म धान ठटाउन जाँदैछु। अनि धान ठटाउन जानलाई चाहिँ मेरो साथ हुनुहुन्छ एउटा नरेश दाई। नरेश दाई, कमन से हाई। ल
सबैलाई ह्याप्पी तिहार है।
ह्याप्पी तिहार। ए अँ, अहिले चाहिँ तिहार लगाइरह। तिहारको आज चाहिँ हाम्रो लक्ष्मी पूजा, कुकुर तिहार हो, आज चाहिँ लक्ष्मी पूजा हो। अनि तिहार सुरु भइसक्यो कि साथीहरू, तिहारको नि भ्लगहरू आउँछ, कडा कडा आउँछ के अब त्यही हो। यहाँ बोराहरू रेडी भइसकेछ। अनि यहाँ एउटा यो दछाउनको माथि दछाउनलाई यो हो, अनि त्यहाँ मुनि दछाउनको लागि चाहिँ निलो टाट छ। त्यति नै हो। अहिले त्यहाँ खेतमा गएर भेटाउनु पर्छ। ल हामी चाहिँ यता आइसक्यौँ धान ठटाउने खेततिर, हाम्रो खेततिर आइसक्यौँ। अनि यो चाहिँ हाम्रो के टोल पर्छ, बरादी टोल हो कि के भन्छ है, त्यहाँ उयो साथी छ दाई, दाइले पनि टाट लिएर हिँड्यो, मेरो पनि छ टाट साट।
कुद्दो छैन यसलाई इस फालुको पत्ता हो।
ओए ल फेरि पनि स्वागत छ मेरो भ्लगमा, मोइन भ्लग।
मिस्टर गोरे
कहाँको अरे भन्छ के अरे यो टोलको नाम?
डायमन्ड टोल।
डायमन्ड टोल।
मेरो टोलै केटा हो।
ल ल ल सही हो।
Shout out to diamond
साथीको घर चाहिँ यही है, यहीँ। ल ठिक छ, जाऊँ।
mummy.
Aunty हुनुहुन्छ यहीँ पछाडि हो क्या। ल गयो ल आन्टी, पानी हाल्दै आन्टी। ल खेतमा आइसक्यौँ। धान चाहिँ मम्मीले बिहान पोको पारेर ल
ओ भाइ हो ल भाइ
मम्मीले बाँधेर राखेँ ल भनेको त अलिअलि उत्यताको मात्रै बाँधेर रहेछ क्या। यही हो, धेरै होइन, यति मात्रै हो। दुईजना दाजुभाइ दाजुभाइ भएर ड्याङ ड्याङ। ल साथीहरू त्यही हो।
बजाइयो किन बजाइयो?
ढुङ्गा खोज्नुपर्छ एउटा यार, काइदाको ढुङ्गा, ढुङ्गा चाहिन्छ कि दाइ?
ढुङ्गामा भजत भुजत हान्ने हो।
दाइको भ्लग हेर्छ कि हेर्दैनस्?
हेर्छु नि हजुरको भ्लग त।
आमा यसको गेटअप ल,
पछाडि हेर्न बाबुको कपाल कटिङ।
खै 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 एक लट एक लट आइज न आइज।
ल हेर्नु।
ए भाइ हिरो हो नि त होइन अहिलेको युवा जो। कहाँ हिँडेको त नि भैली खेल्न?
हजुर दाइ, भइहाल्यो।
ग्रुप कहाँ, कुन ग्रुप हो?
एचपिसीबाट।
एचपिसीबाट।
हजुर।
ठिक छ ठिक छ। ल डान्स सिकेको कि नै?
डान्स सिक्यो दाइ, एउटा गीतमा नाच्नु दाइ।
कतिवटा गीतमा नाच्यो? एउटा गीतमा।
हजुर दाइ।
ल म हेर्न आउँछु है त, अहिले पैसा लगाइदिन आउँछु म त्यहाँ।
ल ल लगाइदिनुहुन्छ त नि।
ल म त अहिले लगाइदिन्छु नि, कहाँ अहिले भन्ने हो त नि, त्यो त अहिले पछि भन्ने हो नि। 5-5को नोट हुन पनि सक्छ
बाबाजीको त हुन्न कि दाइ।
हो।
50, 100, 200, 500।
अँ अँ ल ल खाना खाएर हिँडेको?
हजुर दाइ, खाएर
ल राम्रोसँग जा।
ड्याडी त आउनु भएन।
नाइ आउनु भएन।
ल साथीहरू अहिले हामी खेतमा आइसकेको छौँ।
अगाडै त्यहाँ गएर फेरि
यहाँ मम्मीले मुठा पोको पार्दै हुनुहुन्छ। धान खासै त्यस्तो धेरै छैन।
कसरी ठटाउने इक्जाम्पल दिनु, म भजात भुजुत हानिदिइहाल्छु।
एकछिन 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 म देखाउँछु नि इक्जाम्पल।
मलाई आउँदैन, म भजात भुजुत हानिदिइहाल्छु।
यत्रो हलाउन सक्नुहुन्छ है।
यो यताउति पहिला एक ठाउँमा जम्मा गरेर राख्नुपर्छ, त्यसपछि बल्ल। त जा भात खान जा, भात खाएर आइज। ल
गएको ल मासु भात खानु चिकन।
ल ल ल मासु भात। ल ह्याप्पी तिहार साथी।
कुन चाहिँ
तिहार लाग्छ सक्छु
ल ल ल
छटा उता उता
ल
यसरी घुमाएर हो, यसरी घुमाएर हो।
अँ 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 ढुङ्गामा ढुङ्गा
ठिक छ,
पाला एउटा रहनु भएन त्यहाँ।
अँ एउटा रहनु भएन रे।
Let's see.
होइन।
सिकाउँदैछ साथीले, साथीहरू त्यहाँ वेल ट्रेनर हो नि त साथीहरू। ल सुरु गरौँ अब चाहिँ बिस्तारै। ल धान ठटाउने कार्यक्रम सुरु भइसकेको छ साथीहरू। अहिलेलाई चाहिँ त्यही हो, दाइले ठटाउँदैछ, दाइले सिक्दैछ, दाइलाई मैले भर्खरै सिकाएको।
जेस अलिअलि गरेर सिक्दैछ दाइ चाहिँ। ल म चाहिँ अहिले यहाँ टाइम स्ल्याब गराउँछु, राख्छु अनि ठटाउन सुरु दुईजनाले। ल guys, as you can see हामी चाहिँ धान ठटाउने काम चाहिँ लगभग यति यति भइसक्यो। महेश दाइ कस्तो भइरह अनुभव? फर्स्ट एक्सपिरियन्स होइन, लाइफको फर्स्ट एक्सपिरियन्स। ल यो ठटाएको अहिले चाहिँ त्यति निस्केछ धान, अहिले निस्किँदैछ। मम्मीले फेरि त्यता त्यो मुठा बनाउँदै हुनुहुन्छ, मुठा छ अझ धेरै छैन।
हो त्यसरी हिँड्दा हिँड्दा हो यो उ गर्न।
ल साथीहरू अझै पनि स्टिल ठटाउँदै हो, अब चाहिँ सकियो, खेत खाली भइसक्यो। आज चाहिँ दाइले धेरै हेल्प गर्यो मलाई,
कन्ना गयो माको रक्सी
जेस डेन्जर हेल्प गर्यो दाइले त्यत्रो ठटाउन मलाई, जेस डेन्जर सहयोग गर्यो, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। अब सकियो। अघि हामीले कति 11 11:30 बजे आएर सुरु गरेको, अहिले चाहिँ हाम्रो घडीमा 1:30 2 बज्न लागेछ। भ्याइयो अब चाहिँ काम, भोलिलाई फेरि काम छ। मम्मी धान बुटोल्दै हिँडेछ अझै। आज वालिङभरि दुनियाँ दिवाना भैलोको कार्यक्रम भइरह्यो। हामी चाहिँ यहाँ दुईजना दाजुभाइ ठटाउँदै। अब यति हो, यति मुठा बाँकी हो। लक्की भाइले फोन गरेको गरेछ, कहाँ दाइ कतिखेर आउने?
भनेको कृषिमा निर्भर भन्न अझै हामी भनेको कृषिमा निर्भर रहने व्यक्ति परियो भने।
अँ त्यही हो, सही हो। ल अहिले भेटौँ ल। अब केटाहरू यत्रो मिहिनेत गरे, दास्टा धान झरेन राम्रोसँग। यी नझरेको धानलाई चाहिँ यस्तो गर्नु पर्दो रहेछ है। दाइले आज नयाँ आइडिया सिकाउनु भएको, तपाईँहरूलाई पनि यो आइडिया लागू गर्ने होला। नखसेको धान चाहिँ यसरी खसाल्नुपर्छ होइन दाइ?
सही भने
सही। धान चाहिँ यति निस्केछ, कति बोरा हुन्छ अहिले हेरौँ। परालहरू यहाँ छ, पराल चाहिँ गाउँतिर पठाउने अरे गाई भैँसीलाई, त्यो भएर पराल चाहिँ गाडीमा हालेर पठाउने अरे। यहाँ जम्मा गर्दैछौँ। धान चाहिँ ठटाएर भ्याइयो जे होस् फाइनल्ली। अनि यहाँबाट निस्केर खानापानी त्यही त हो घर गएर। त्यसपछि चाहिँ अहिले म भयो भने बेलुकाको तिहार भाइब्स देखाउँछु के कस्तो छ वालिङको हल्ली चल्ली।
आज त आमा घर आऊ।
ल साथीहरू अब चाहिँ पराल थुपार्ने कार्यक्रम भइरह। यो पराल चाहिँ हामीले गाउँतिर पठाइन्छ होला, त्यही गाउँबाट गाडी आउँछ, गाडी यहीँ आउँछ कि अरे, यहीँबाट हालेर पठाइदिने यहाँ गाडीतिर गाउँतिर। अब काम पनि त छैन बजारमा, यो अब मलखाट पनि हुँदैन, यत्रो मलखाट राखेर पनि काम छैन। गाउँमा बरु गाई भैँसीलाई काम लाग्छ, त्यही भएर।
यस्तो हरियो पनि झरेको रहेछ नि त बाबु अघि त, त्यो कोही कोहीमा त्यो बिचमा के होइन, त्यसमा नझरेको।
आज के पार्टी हो त नि मम्मी हामीलाई दुईजना छोराहरूलाई?
तिमीहरूलाई के खाने हो भनिहाल, भनिहाल के खाने हो?
त्यहाँ बाले थुपारेको रेड लेभल छ होला।
होइन ब्ल्याक डग छ, ब्ल्याक डग पनि छ।
यसो मजाक गरेको मम्मीलाई। ल सकियो अब निस्किँदा भेटौँला है। ल साथीहरू अलि धान बोकिसके, दाईको भारी त्यहाँ छ
एकचोटि तान त मलाई त्यो मलाई मिले होइन कि म जान्दै जाने होइन, त्यो मिलाइदियो त।
होइन, ठिक छ पछाडि। ल
रुको रुको रुको,
उहाँ पार्ने कि ठ्याक्क त्योभन्दा माथि हो त्यहाँ।
ओइ पछाडि मिलेन जस्तो लाग्यो।
धेरै माथि भएछ कि खै।
त्यो पछाडि मिलाइदियो त।
मम्मी आउनु त।
त्यो आन्टी हजुर त्यो मैले रसी तलतिर राखिदिएको झन् त्यो।
क्रसिङ गरेको रहेछ कि बाबुले?
अँ मैले त्यो खस्छ भनेर।
क्रसिङ गरेको, क्रसिङ गर्नु पर्दैन नि बाबु, खै यस्तो पर्दैन,
पर्दैन आन्टी,
खै कस्तो क्रसिङ गरे रहेछ र।
त्यो अड्किन्छ भनेर हो कि। हेर्नु
क्रसिङ गयो भने झन् ऊ हो त्यो हुन्छ कि।
दुःख हुन्छ कि एकछिन है।
बुढो खुब साइन्स युज गरे अझ।
खै त्यो टुप्पा दिनु, म टुप्पा समात्छु।
पर्दैन समात्न।
होइन होइन खस्छ कि,
पर्दैन पर्दैन, अब त खस्दैन।
मलाई सजिलो हुन्छ भनेर हो कि।
ल
टुप्पा दिनु त आन्टी।
ल ठिक छ
छोटो छ एकछिन ओ त्यसो गरेर
ल
दाइ। भारी बोकेको नि फर्स्ट टाइम हो, भारी बोकेको फर्स्ट टाइम हो, नाम्लोले बोकेको फर्स्ट टाइम हो
भारी होइन नाम्लोले।
भयो बाबु, हो त्यो समात्नु पर्दैन भयो अब।
बोकेको।
जा मोटो।
ल गयो त्यो फुल भरेर ल हिँड्ने हो साथीहरू। दाइको बोकाइ फर्स्ट टाइम बोकेछ अरे बुढोको, गाडको लेट हुने भयो। म त हाँसो लाग्यो कि हजुरले बोकेको देखेर। अहिले चाहिँ हाम्रो यो दोस्रो लट दाइको र मेरो
ल है ल गाइस केटाहरू त्यस्तै छ हेर,
यस्तै छ। के गर्ने, दुनियाँ दिवानालाई तिहार लगाइरह, हामीलाई चाहिँ जे होस् धानको भारी बोक्दै ठिक्क भए।
ठिकै छ, बेला बेला गर्नुपर्छ।
यत्तिको गरेन भने त घर खान पाइएन नि दाइ।
रमझम देखाइदिनु त्यति हाम्रो गाडी।
अहिले जे होस् यता चारैतिर वरिपरि मान्छेहरू, भैलीको मान्छेहरू छ के। हामी चाहिँ होइन दाइ भारी बोक्दै हिँड्दै।
हामी दुईजना त
ल ठिक छ। अनि मान्छेहरूले धान सुकाउँदै हुनुहुन्छ, अब कहिले ठटाउनुहुन्छ। आजको यो धानबारीवाला भिडियो यति नै थियो। अनि सायद बेलुकाको वाला तिहार भाइब्सवाला आउँछ होला, मिस नगरिकन हेर्नु होला Video.
so stay tune.
Stay tune guys, comment गर्न नछोड्नु।
पछाडि खस्ला
ए ल केटाहरू, दाईको चाहिँ नाम्लो बोक्न अलि असहज भएको कारणले गर्दा चाहिँ दाईले जे बाहुबली भनेर कान्दामा बोकेर हिँड्नुभयो है। दाईलाई ह्युज ह्युज रेस्पेक्ट दाई। यता हेर त बुढो
कहाँ हेर्दै यो यहाँ भयङ्कर।
गाडीको लेटी भइरह। ठिक छ, यो फुटसल भयो, वालिङ फुटसल केटा हो। यहाँ दाईले धान बोकिरह, मेरो घर यतै हो। ल ठिक छ, ओ मजा आइरह।